मिटर बाहिरबाट विद्युत प्रयोग हुनु विद्युतीय अपराध ठहर हुन्छ र प्राधिकरणले जरिवाना गर्नुपर्दछ। तर आवश्यक कर्मचारीको अभाव देखाएर पर्वत प्राधिकरणले निगरानी बढाउन नसकिएको बताएको छ। अहिले सरकारी कार्यालय र कल कारखानामा मिटर बक्स खुल्ला राखेर विद्युतको प्रयोग भइरहेको छ। विद्युत प्राधिकरण पर्वत शाखाले भने क्षमता बढाउनु पर्ने आवेदन परेका र पुराना मिटर बक्स परिवर्तन गरेका केही विद्युतका मिटर बक्सहरू खुल्ला भएको हुन सक्ने बताएको छ। सदरमुकामका कल कारखाना र सरकारी कार्यालय र व्यावसायिक घरानामा मिटरबाटै विद्युत चोरी भइरहँदा प्रभावकारी अनुगमन हुन नसकेको हो। प्राधिकरणका अनुसार वर्षातका कारण पोलको समस्या समाधान गराउन लाग्दा विद्युत चोरी भएको हुन सक्ने बताएको छ।
अलिकति यो लाइनको यो 2 दिन भयो, अहिले त प्रब्लम भइरहेछ अलिकति यताको लाइन पनि अहिले भर्खर जाँदैछ।
हजुर।
बाँकी अरू जति भ्याछ हामी रिसिभिङ।
मिटर बक्स बिग्रिएमा वा खोल्नु परेमा प्राधिकरण वितरण शाखामा निवेदन सहित कर्मचारीको रोहबरमा मिटर बक्स खोल्न पाउने विद्युतीय ऐनले व्यवस्था गरेको छ। तर अहिले जिल्ला सदरमुकामका व्यापारिक घराना र कल कारखानाहरूमा मिटर खुल्ला राखेर बिजुलीको उपभोग हुँदै आएको छ। सदरमुकामका घरहरूमा मिटर बक्स खुल्ला छोडेर बिजुली प्रयोग दर बढेको हो। हरेक महिना अनुगमन गरेर विद्युतीय मिटर रिडिङ हुने गरेको भए पनि कर्मचारीको लापरवाहीका कारण मिटर व्यवस्थित हुन नसकेका हुन्। विद्युतीय मिटर रिडिङ गरेर मासिक महसुल भुक्तानी हुने गरेको भए पनि घर धनी र कर्मचारीको मिलेमतोमा घरमा टाँस गरिएका मिटर बक्स खुल्ला रहने गरेको विद्युतका उपभोक्ताहरूले बताएका छन्।